नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। आगामी जेठ 15 गते सरकारले बजेट ल्याउँदैछ। यो मिति नेपालको संविधानले नै तोकिदिएको हो। कोरोना स्वास्थ्य संकटकालका बेला आउन लागेको बजेटबारे यति बेला बहस जारी छ। बजेटका सिद्धान्त र प्राथमिकतामाथि प्रतिनिधि सभामा सांसदहरूले आफ्नो राय सुझाव राखिसकेका छन्। यसैबीच निर्वाचन क्षेत्रमा 6 करोडको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम, जसलाई आम बोलीचालीमा सांसद कोष भन्ने गरिन्छ, यसको आवश्यकता र औचित्यमाथि यति बेला सांसदहरूबीच जुहारी चलेको छ। नागरिक स्तरमा सांसद विकास कोष हटाइनुपर्ने माग बढिरहेको छ भने सांसदहरूको मत पनि यसमा भिन्न रहेको देखिन्छ। बुधबार अर्थमन्त्री युवराज खतिवड़ाले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेटबारे समान धारणा बनाई सरकारलाई निर्देशन गर्न संसद समक्ष माग पनि गरेका छन्। कोरोनाका कारण आर्थिक मन्दी हुँदा राजस्व उठ्न सकेको छैन, जसका कारण सरकारलाई मुख्य स्रोतको अभाव हुने भएको छ। अहिलेको स्वास्थ्य संकटकालमा स्वास्थ्य पूर्वाधार तथा रोजगारी सृजना लगायत क्षेत्रमा सरकारले विशेष बजेट छुट्याउनु पर्ने माग भइरहेको छ। यस्तोमा केही सांसदले निर्वाचन क्षेत्रका नामको कार्यक्रम खारेज गर्न सरकारलाई सुझाइरहेका छन् भने केही सांसदले निर्वाचन क्षेत्रको बजेट खारेज गर्न नहुने धारणा राखेका छन्। 2052 सालबाट 2,50,000 रुपैयाँका दरले सुरु भएको यो कार्यक्रमको रकम अहिले प्रति निर्वाचन क्षेत्र 6 करोड रुपैयाँ पुगिसकेको छ। संघीय सरकारको बजेटबाट 165 निर्वाचन क्षेत्रका नाममा वार्षिक 9 अर्ब 90 करोड रुपैयाँ विनियोजन हुने गरेको छ। प्रदेशहरूले पनि विभिन्न नाममा यस्तै कोष खडा गरी समानान्तर कार्यक्रम गर्दै आएका छन्। संघ र प्रदेश दुवैको गरी करिब 22 अर्ब रुपैयाँ यो शीर्षकमा खर्च हुने गरेको अनुमान छ। यति ठूलो रकम दुरुपयोग भइरहेको र केवल सांसदहरूको निर्वाचन क्षेत्र बचाउने टुल्सको रूपमा मात्रै प्रयोग गरिएको भन्दै सर्वत्र यसको विरोध हुँदै आएको छ। खास गरी योजना, अर्थविद र संविधानविदहरूले यसलाई निरन्तरता दिन नहुने बताउने गरेका छन्। नेपाल संघीयतामा गइसकेको र स्थानीय तह एवं प्रदेशको व्यवस्था भइसकेकाले सानातिना काम उनीहरूले नै गर्ने हुँदा यस्तो कार्यक्रम आवश्यक नरहेको उनीहरूको धारणा छ। कार्यक्रमको विगत हेर्दा योजना छनौट र बजेट विनियोजन, खर्च र लेखा प्रणालीमा बेथिति देखिन्छ। महालेखा परीक्षकको हरेक वर्षको प्रतिवेदनमा यो कार्यक्रमको बजेट दुरुपयोगका तथ्य सार्वजनिक हुने गरेका छन्। निर्वाचन क्षेत्रमा विनियोजन हुने 6 करोडको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको विरोध संसदमा निरन्तर भइरहेको छ। खास गरी समानुपातिक तर्फका सांसदले यो कार्यक्रम खारेज गर्न माग गर्दै आएका छन्। कोभिड-19 को संक्रमणपछि उत्पन्न विषम परिस्थिति भन्दै प्रत्यक्षतर्फका केही सांसदले पनि यो कार्यक्रमको विरोध गर्न थालेका छन्। हरेक वर्षको बजेट निर्माण पूर्व यो कार्यक्रमलाई निरन्तरता दिने कि नदिने भनेर तीव्र छलफल हुने गरेको छ। यसको बावजुद सांसद विकास कोषले निरन्तरता पाएकै छ। तर यो असंवैधानिक संसदीय व्यवस्थाको शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्त विपरीत भएको विज्ञहरूको भनाइ छ। यो कार्यक्रम अनैतिक, संघीयता विरोधी र फजुल खर्ची र यसले स्वच्छ निर्वाचन प्रणालीमा समेत आघात पुर्याएकाले यसलाई खारेज गरिनुपर्ने विश्लेषकहरूको सुझाव छ। किनभने सांसदहरूले नीति निर्माण गर्ने जिम्मेवारी पाएका छन्, विकास निर्माण गर्ने होइन। सरकार अर्थात् कार्यपालिकाले तर्जुमा गरेको बजेट सार्वभौम सांसद अर्थात् विधायिकाले पारित गरेपछि कार्यान्वयनमा जान्छ। बजेट कार्यान्वयनको जिम्मा कार्यपालिकाको यानि कि सरकारको हो। कार्यान्वयन त्रुटि नहोस् भन्नका लागि संसदीय समिति मार्फत अनुगमन तथा सुपरिवेक्षण गर्ने जिम्मा संसदीय समितिलाई संविधानले नै दिएको छ। यस आधारमा संसदले आफै खर्च बाँड्ने होइन, बरु सरकारले गरेका खर्चहरूको अनुगमन गर्ने हो। अनुगमन तथा सुपरिवेक्षणको अभिभारा भएका सांसदले नै बजेट लिएर खर्च गर्नु संवैधानिक व्यवस्थाकै खिलाफ हुन्छ। अहिलेसम्मको सांसद विकास कोषबाट भइआएका कामहरू हेर्दा चित्त बुझ्दो काम भएकै देखिँदैन। ठूला उत्पादनशील र दिगो कार्यक्रममा यो कोष अन्तर्गत रकम खर्च भएको छैन। झिना मसिना आफ्ना कार्यकर्ता र मतदातालाई क्षणिक खुसी दिने काममा खर्च भइरहेको देखिन्छ। धेरैले यो बजेट खर्च कार्यकर्ता पाल्ने र खुसी बनाउने रणनीतिमा उपयोग हुने गरेको बताउने गरेका छन्। आसेपासे मार्फत कोष अन्तर्गतको बजेट खर्च गरेर व्यापक भ्रष्टाचार भएको भन्ने रिपोर्ट आइरहेका छन्। फेरि अहिले तीन तहको सरकार छ। संघ, प्रदेश र स्थानीय सरकारको आफ्नो गच्छ, अधिकार र क्षेत्र अनुसार विकासका कार्यक्रम गरिरहेका छन्। झन स्थानीय स्तरमा स्थानीय पालिकाहरू नै बढी जिम्मेवार हुन्छन्। आफ्ना ठाउँमा कहाँ कस्तो कति विकास गर्नुपर्ने हो उनीहरूलाई नै बढी थाहा हुन्छ। यस्तोमा केवल आफ्नो भोट सुरक्षित राख्ने, आसेपासेलाई पाल्ने र भ्रष्टाचारलाई बढावा दिने बाहेक यो कोषले कुनै महत्त्वपूर्ण काम गरे जस्तो लाग्दैन। फेरि यो कोष बहालवाला सांसदको पक्षमा हुन्छ।
अहिलेकै दरमा आफ्नो कार्यकालभरि 30 करोड रुपैयाँ परिचालन गर्न उसको हात हुन्छ। यसर्थ 30 करोड रुपैयाँ यताउता गरेको उम्मेद्वार अरू उम्मेद्वार भन्दा अवश्य नै बलियो हुन्छ। आफ्नो निर्वाचन क्षेत्रका लागि पैसा तान्न सक्ने मात्र योग्य र सक्षम उम्मेद्वार हो भन्ने मान्यतालाई यसले प्रश्रय दिइरहेको छ, जुन स्वस्थ निर्वाचन प्रणालीको पनि बरखिलाफ। संघीयता भनेको तिनै तहको सरकारलाई अधिकार हो। ससाना प्रकृतिका आयोजनाको विकास स्थानीय तहले गर्छ। सांसद आफैले बजेट पास गर्ने, आफ्नो अनुकूलको मागमा दबाब दिने परिपाटीको अब अन्त्य हुनुपर्छ। प्रशासन र राजनीतिमा व्याप्त भ्रष्टाचारको सबैभन्दा ठूलो स्रोत सांसद विकास कोष अथवा सांसद बजेट चित्रित छ। देशमा सुशासन कायम गर्न तथा सामाजिक सद्भाव कायम राख्न पनि यस बजेटको अन्त्य हुन आवश्यक रहेको धेरैको मत छ। आम नेपाली जनतालाई सांसद विकास कोषको रकममा कसरी लुट मचिएको छ भनेर राम्ररी थाहा छ। गुणस्तरहीन काम र अपारदर्शी खर्च रोक्न सकिएको छैन। सुशासन र बजेट अनुशासनको धज्जी उडाउँदै जथाभावी बजेट बाँड्ने कार्य यो मानवीय अस्तित्वमा देखिएको संकटका बीच अब रोकिनुपर्छ। आफूसँग बहुमत छ तथा जनताको मत लिएर आएको छु भन्दै जनप्रतिनिधिहरूले आफू खुसी खर्च गर्ने गरेका छन्। त्यसमा पनि सांसद विकास कोषको व्यापक दुरुपयोग भइरहेको छ। सांसदको छविलाई जनतामा अलोकप्रिय बनाउन पनि सांसद विकास कोषको ठूलो भूमिका हुन्छ। त्यसैले पनि यो अवस्थामा केही व्यक्तिको लागि वाह वाही बन्ने कि जनताको मत जित्ने भन्ने निर्णय स्वयं सांसदहरूले लिन सक्नुपर्छ। यो बेला आफ्ना र आफन्तका लागि भन्दा पनि देश र जनताका लागि सोच्ने हो कि सांसद विकास कोषलाई निरन्तरता दिनुपर्छ वा खारेज गरिनुपर्छ? यसमा तपाईको धारणा के हो? कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।